केही सञ्चार माध्यमहरूमा सरकारमा बसेकाहरूको वक्तव्य, बुद्ध धर्मावलम्बीहरूलाई शुभकामना रे। बुद्ध भनेको एउटा सम्प्रदायको हो, धर्मावलम्बीहरूलाई शुभकामना। यो त अहिले पनि मान्छेलाई मान्छेको रूपमा नहेर्ने, अलग अलग छ है भनेर यो मिल्दैन। बौद्ध दर्शन त मानव जातिको हितसँग सम्बन्धित हो नि। सम्पूर्ण मानव जातिलाई शुभकामना भनिदिएको भए व्यापक हुन्थ्यो, साम्प्रदायिक हुँदैन। अहिले हामीले पहिला थाहा पायौँ यो बुद्ध भनेको एसियाको ज्योति, एसियामा सीमित गराइदियो, यो पनि साम्प्रदायिक कुरा हो। दर्शन त एसियामा सीमित हुँदैन नि, यो त विश्व दृष्टिकोण हो नि। अब हामीले नबुझ्दाखेरि हामीलाई पनि त्यस्तै लागेको थियो, अहिले यसो बुझ्दा होइन रहेछ, यो त विश्व दृष्टिकोण दर्शन दिनुहुने बुद्ध, यो त मानव जातिकै यो ज्योति हो भन्ने कुरा अहिले हामीलाई महसुस भयो। त्यसपछि के यो मन्तव्य वक्तव्यहरू आएकोमा शान्ति, सहिष्णुता, सद्भावको प्रणेता भन्ने आयो। अब जो जो जुन जुन पदमा छ यसरी वक्तव्य दिने होइन के, शान्तिको लागि के गर्नुपर्छ नीति कार्यक्रम बनाउने, सहिष्णुताको लागि के गर्नुपर्छ, सद्भावको लागि के गर्नुपर्छ, यो त सबै नेपालीलाई चाहिने विषय हो नि। यसले पनि थाहा हुन्छ यो विश्व दृष्टिकोण हो भन्ने कुरा। र त्यसको लागि नेतृत्वमा बस्नेहरूले नीति बनाएर गर्नुपर्ने हुन्छ र साथसाथै पाठ्यपुस्तकमा राख्ने हो कि बुद्धको यो विद्यालय र विश्वविद्यालयमा नयाँ पुस्तालाई त थाहा दिनु पर्यो नि दर्शनबारे। यदि यसले शान्ति, सहिष्णुता, सद्भाव कायम गर्ने हो भने त यो त नयाँ पुस्तालाई नभई नहुने हो नि। यो विषय जो जो त्यो निर्णायक ठाउँमा छ वक्तव्य दिएर बस्ने होइन, अब हामीले यसरी गरौँ है भनेर कमसेकम यसलाई अगाडि बढाएको भए अनि समाजमा शान्ति, सहिष्णुता र सद्भाव कायम हुन मद्दत पुर्याउनेछ।